नमस्कार दर्शकवृन्द, आज हामी एउटा छुट्टै एपिसोड लिएर आएका छौँ हाम्रो युट्युब च्यानल मार्फत। र आज हामीसँग विशेष गरी नेपाल सरकारको शाखा अधिकृत हुनुहुन्छ साजन गमालजी। चितलाङ मकवानपुरमा जन्मेर नेपाल सरकारको निजामती सेवामा विभिन्न चरणमा परीक्षाहरू पास गरेर सफल भएर यहाँ आउनुभएको छ आज। र हामीसँग हुनुहुन्छ सम्पूर्ण पाठकहरूलाई, दर्शकहरूलाई आफ्नो अनुभवहरू सेयर गर्न आउनुभएको छ। आफूसँग भएका टिप्सहरू के छन्, अध्ययन गर्दाखेरि ट्रिक्सहरू, टुल्स, टेक्निक्सहरू के के छन् त अध्ययन गर्दा, र खास गरी विशेष गरी आजको यो एपिसोडमा हामी लेखनलाई बढी फोकस गर्नेछौँ। र मैले ढिलो नगरिकन यहाँसँग अनुमति मागेँ कार्यक्रमलाई अगाडि बढाउने। सर्वप्रथम साजन गमालजीलाई स्वागत छ
हजुर, धन्यवाद सर।
र त्यसै गरी बधाई पनि छ यहाँलाई। मैले लामो समयदेखि तपाईँलाई बधाई दिन पाएको थिएन, यसपालि अधिकृत हुनुभएको छ, यहाँलाई धेरै मुरी मुरी बधाई छ।
धन्यवाद सर।
कस्तो पारिवारिक पृष्ठभूमिबाट आउनुभयो तपाईँ निजामती सेवामा, यो आम पाठकहरूलाई, दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद सर। मेरो पारिवारिक पृष्ठभूमि भन्नुपर्दा अब म यहीँ काठमाडौँबाटै नजिक रहेको, म मकवानपुर जिल्लामा जन्मिएँ र मेरो बुवा एउटा किसान वर्गबाटै परिवारबाटै हुनुहुन्थ्यो र उहाँ पनि अब रोजगारीको सिलसिलामा नै कतारमा विगत 20-22 वर्ष चाहिँ उता कतारमै वैदेशिक रोजगारमा हुनुहुन्थ्यो र मेरो परिवारमा म एक्लै भएको हुनाले म चाहिँ काठमाडौँ बसेर नै आफ्नो अध्ययनलाई निरन्तरता दिएँ र बुवा विदेशमा हुँदाखेरि आमा गाउँमा हुनुहुन्थ्यो। म चाहिँ आफ्नो स्कुलको पढाइ चाहिँ सम्पूर्ण काठमाडौँमा ठुलो मम्मीसँग बसेर पुरा गरेँ र वास्तवमा भन्नुपर्दा म एउटा मध्यमवर्गीय परिवारबाट नै बिलोङ्स गर्छु।
वास्तवमा हाम्रो लोकसेवाप्रतिको बुझाइ के छ भन्दा यसको लागि एकदमै भनौँ न पारिवारिक ब्याकग्राउन्ड पनि ठिक चाहिँ राम्रो चाहिन्छ, पावर भएको हुनुपर्छ भन्ने त्यो किसिमको जुन सोचाइ छ, वास्तवमा त्यो सोचाइमा सत्यता छैन होइन त?
मेरो अनुभवमा त्यो सत्यता छैन। लोकसेवाले निष्पक्ष रूपमा चाहिँ आफ्नो काम गर्दै आइरहेको छ विगतमा पनि र अहिले पनि। र हामी जस्ता मध्यम स्तरीय फ्यामिलीबाट जो चाहिँ बिलोङ्स गर्छन् उनीहरूको लागि चाहिँ लोकसेवा आयोगले चाहिँ एउटा चाहिँ आफ्नो योग्यताले, आफ्नो क्षमताले एउटा निजामती सेवामा प्रवेश गर्ने जुन बाटो बनाइदिएको छ त्यसलाई म लोकसेवा आयोगप्रति धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र यो जति पनि पावर सोर्स फोर्सका कुरा छन् ती चाहिँ निरर्थक रहेको कुरा चाहिँ सम्पूर्ण अध्ययन गरिरहनु भएको साथीहरूलाई र आउन चाहनुभएका हाम्रो लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
साँच्चै नै लोकसेवा आयोग यदि फेयर हुँदैन थियो, त्यसमा पावर पहुँचका कुराहरू आउँथ्यो भने साजनजी पनि यहाँ हुनुहुन्न थियो होला जहाँसम्म लाग्छ र म पनि पक्कै हुँदैन थिएँ। त्यस कारणले तपाईँहरू सबैले चाहिँ एउटा कुरामा के निश्चित हुनु पऱ्यो भने तपाईँसँग क्यापेसिटी छ, क्षमता छ भने पक्कै पनि केही कुराले रोक्दैन, तपाईँ सफल हुनुहुन्छ। खालि प्रश्न भनेको ढिलो चाँडोको मात्रै हो, अहिले चाँडो नै हुने कि ढिलो हुने भन्ने कुरा हो। र पक्कै पनि मैले कता कता सुनेको थिएँ, तपाईँ एउटा कुनै ठाउँमा 4 वर्ष बस्नुभयो अरे, भोजराज दाहाल भन्ने एकजना भाइ हुनुहुन्थ्यो, मैले पनि उहाँलाई चिन्छु, र उहाँहरूबाट प्रभावित भएर तपाईँ लोकसेवामा लाग्नुभएको भन्ने सुनेको थिएँ मैले, के साँचो हो?
हजुर, यो कुरो एकदम साँचो हो। म जुन घरमा हामी भाडामा बस्थ्यौँ, सोल्टी मोड भन्ने ठाउँ कालीमाटी, त्यहाँ हामी लगभग 12 वर्ष बस्यौँ।
हजुर।
त्यही क्रममा चाहिँ भोजराज दाईहरूसँग हामी लगभग 4 वर्ष चाहिँ सँगै बस्ने अवसर पाएँ मैले। र उहाँ म सानो हुँदादेखि नै उहाँ पनि लोकसेवा तयारी गर्ने, उहाँको दाईहरू पनि लोकसेवा तयारी गर्ने। म सानोमा पनि फुर्सदको समयमा उहाँहरूको कोठामा गएर यसो लोकसेवाको किताबहरू पढ्ने, अलिअलि अध्ययन गर्ने गर्थेँ। तर त्यो लोकसेवा तयारीको लागि भन्दा पनि आफूलाई पढ्न मन लाग्ने एउटा चाहनाको कारणले गएको थिएँ र त्यसले नै कता कता मलाई पछि लोकसेवा तयारी गर्ने बेला चाहिँ एउटा थप मोटिभेसनको काम पनि गर्यो। अब चाहिँ त्यो लोकसेवा तयारी गर्नुपर्छ भन्ने भावनाको जागृति चाहिँ त्यही कोठाबाट सुरु भयो जस्तो लाग्छ मलाई।
वास्तवमा थोरै हाम्रो दर्शकहरूलाई चाहिँ के बताइदिनुहोस् भने नि, तपाईँ त्यो जुन भोजराजजीहरूले पढिरहँदाखेरि जुन उहाँका मेटेरियलहरू तपाईँले हेर्नुहुन्थ्यो होला, पढ्नुहुन्थ्यो होला, वास्तवमा के गर्नुहुन्थ्यो एकचोटि सर बताइदिनुहोस् न।
त्यो बेला मलाई लाग्छ म 6-7 मा पढ्थेँ र त्यो बेला मलाई चाहिँ अब लोकसेवा तयारी भन्दा पनि स्कुलमा गरिने एउटा हाम्रो क्विज कम्पिटिसनको लागि पनि अलिकति हेल्पफुल हुने खालका क्वेसन प्रश्नहरू, सामान्य ज्ञानहरू चाहिँबाट म अलिकति यो पढ्दाखेरि काम लाग्छ है, स्कुलमा केही भइहाल्यो प्रतियोगिता भनेदेखि सहभागी हुन सकिन्छ, अलिकति ज्ञान आर्जन गर्न सकिन्छ भन्ने हिसाबले पढ्ने गर्थेँ। र खासै लोकसेवा नै तयारी गर्छु भनेर पढेको चाहिँ थिइनँ।
होइन।
तैपनि आफूले चाहिँ दाईहरूले पढेको देखेर यो चाहिँ पढ्नुपर्ने कुरा हो जस्तो लागेर र स्कुल थप स्कुलमा चाहिँ यस्ता कार्यक्रमहरू हुन्छन् भन्ने जस्तो लागेर मैले पढ्ने गर्थेँ त्यो बेला।
वास्तवमा त्यो जुन भनौँ तपाईँले जसरी पढ्नुभयो पछि त्यसलाई नै एउटा रुचिको रूपमा लिनुभयो र अहिले सफल हुनुभयो पक्कै पनि होइन।
एकदम एकदम सर।
त्यस कारणले मैले विगतमा पनि भन्दै आएको छु, जुन कुराहरू जुन कामहरू तपाईँले गर्नुहुन्छ त्यसलाई रुचिपूर्ण ढङ्गले गर्नुहोस्, इन्ट्रेस्टिङ तरिकाले गर्नुहोस्, इन्जोय गर्नुहोस् त्यो कामलाई पक्कै, अनि सफल हुनुहुन्छ।
हजुर
वास्तवमै पढाइ हुन्छ एकातर्फ, पक्कै पनि तपाईँले भन्नुभयो एउटा सामान्य परिवारबाट आएको व्यक्ति पढाइलाई त्यसै गरी आफ्ना अन्य आवश्यकताहरू पुरा गर्न जुन चाहिने खर्च हुन्छ त्यो जुटाउनलाई पक्कै पनि पारिवारिक रूपमा समस्या थियो होला होइन। मैले त कता कता सुन्ने पनि थिएँ अथवा तपाईँ निकै नै मेहनत गर्नुहुन्थ्यो अरे पढाइलाई अनि त्यसै गरी यतापट्टि आएको प्रतिस्पर्धालाई कसरी यो भनौँ न म्यानेज गरेर लिएर जानुभएको थियो, अझ ट्युसन पनि पढाउनुहुन्थ्यो अरे सँगसँगै है।
हजुर, एकदम एकदम सही कुरो सर। म ट्युसन पढाउने गर्थेँ। म सेकेन्ड इयर पढ्दा पढ्दै विशेष कारणवश मैले विवाह गर्नुपर्ने भयो। त्यही क्रममा मेरो विवाह पनि भयो र मैले त्यसै क्रममा 11-12 पढ्ने भाइ बहिनीहरूलाई घरैमा होम ट्युसन पढाउने गर्थेँ। र त्यही क्रममा अघि नै हजुरले भन्नुभयो भोजराज दाईले मलाई चाहिँ एउटा सजेसन पनि दिनुभयो, अब तयारी गर्दा एकचोटि इक्जाम दिँदा राम्रो होला भाइले भन्ने एउटा कुरा गर्नुभयो। त्यसपछि मैले उता म बिबिए अध्ययनरत थिएँ त्यो समयमा र मैले चाहिँ अब एकचोटि लोकसेवा पनि तयारी गरी हेरौँ न त, मैले आफ्नो प्रतिस्पर्धा गरी हेरौँ भनेर मैले चाहिँ चाहना पनि गरेँ भित्रबाट र पढ्छु अब भनेर लागे पनि। र त्यस क्रममा मैले कलेजमा 11 बजीसम्म क्लास हुन्थ्यो र त्यसपछिको समयलाई जुन समय म पहिला खेलकुदमा बिताउने गर्थेँ र जुन समय म साथीहरूसँग घुम्न गएर बिताउने गर्थेँ त्यही समयलाई मैले वास्तवमा म्यानेज गरेर र बेलुका मैले ट्युसन पढाउँथेँ। ट्युसनले मलाई अझै सपोर्ट गर्यो भन्छु म, किनकि त्यो बेला मेरो तेस्रो पेपर नायब सुब्बा पास गर्दाको बखत मेरो तेस्रो पेपर भनेको एकाउन्ट थियो र मैले एकाउन्टको ट्युसन पढाउँदा मलाई पढाएको भन्दा नि पढेको जस्तो बढी फिल हुन्थ्यो। त्यो हुँदाखेरि मलाई एकदम अझ त्यसले मलाई बिजी बनाउने भन्दा पनि अझै मेरो पढाइलाई स्ट्रङ गर्ने, मेरो पढाइलाई अझ बेसलाई अझ तलसम्म पुर्याउने र तल नबुझेका कुराहरू अझै बढी आफूले पनि खोजेर पढ्ने मौका मलाई पाएँ। त्यही भएर त्यो कुराले मलाई समय व्यवस्थापन कसरी गर्ने र एकदम बेस्ट कुराहरू पनि अझै अरूलाई पढाउँदाखेरि आफूले अझै बढी पढ्नु पर्दो रहेछ भन्ने कुरो पनि थाहा भयो र अहिले मलाई सहयोग पनि त्यसले भयो जस्तो लाग्छ। र कलेजको स्टडीले त मलाई विभिन्न लेखाइको क्रममा टाइम समय व्यवस्थापनको कुराले पनि मलाई कलेजको पढाइले सिकायो जस्तो लाग्छ।
पक्कै पनि यो जुन लोकसेवाको तयारी गर्दाखेरि नि तपाईँले जुन बेलामा तयारी गर्दै हुनुहुन्थ्यो, विशेष किसिमको खास त्यस्तो योजना केही प्लानहरू थियो तपाईँको, यसरी तयारी गर्छु म, यसरी अगाडि बढ्छु अथवा चाहिँ यो गरेँ भने म पक्कै पास हुन्छु भन्ने त्यस्तो केही प्लानिङ बनाएर अगाडि बढ्नु भएको थियो?
हजुर, ठ्याक्कै प्लानिङ त थिएन सर, तर तयारी जब सुरु गर्छु भन्ने भयो त्यसपछि मैले प्लानिङ भन्दा पनि म यसरी चाहिँ पढ्छु है, म मेरो अलिकति जिके चाहिँ पहिलादेखि नै हजुर अलिकति राम्रै थियो जिके र मलाई आइक्यू पनि ठिकै थियो। त्यो हुँदाखेरि मैले लेखनलाई चाहिँ राम्रो गर्छु है। मेरो योजना प्रथम योजना भनेको मैले लेखन चाहिँ राम्रो बनाउँछु, किनभने लेखन पास नभएसम्म अरू पास होइन सकिन्न, अरूमा जति नै मिलाए पनि पास होइन सकिन्न भन्ने लागेर मैले लेखनलाई चाहिँ अलिकति त्यसलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ विभिन्न समयमा आफैले लेखेर चाहिँ प्रयास गरेँ र त्यही योजना चाहिँ मेरो त्यही नै रह्यो। मैले लेखनलाई उत्कृष्ट बनाउँछु र थर्ड पेपर चाहिँ मेरो एकाउन्टलाई मैले अलिकति बेस वाइज नै जान्छु भन्ने लागेको थियो सर।
पक्कै पनि मैले आम दर्शकहरूलाई पाठकहरूलाई के भन्ने गर्छु भन्दा पहिलो कुरा तपाईँ जे काम गर्नुहुन्छ आफ्नो सोर्ट एनालाइसिस गर्नुहोस्। सोर्ट एनालाइसिस भनेको स्ट्रेन्थ विकनेस तपाईँका के के छन्, राम्रा बलियो पक्ष सबल र दुर्बल पक्षहरू के के छन् ती हेर्नुहोस्। जुन कुरा दुर्बल छ, जुन कुरामा तपाईँ कमजोर हुनुहुन्छ त्यो कमजोर पाटोलाई सुधार्नेतर्फ चाहिँ बढी तपाईँ ध्यान दिनुहोस्, पहिले त्यहाँ केन्द्रित हुनुहोस् होइन। अथवा तपाईँले पनि यही नै गर्नुभयो, लेखाइको पाटो तपाईँको कमजोर थियो जस्तो तपाईँलाई फिल भयो भने पक्कै लेखाइ सुधार्नुपर्छ भन्नेमा अगाडि बढ्नुभयो र अहिले सफल हुनुभयो। र अहिले मैले सुनेअनुसार चाहिँ अहिले तपाईँलाई जिके आइक्यू भन्दा पनि लेखनमा इन्ट्रेस्ट छ हो?
हजुर एकदम सर।
पक्कै पनि
मैले विभिन्न अब सरहरू र विभिन्न राइटरहरूबाट पनि यो लेखन सिपको चाहिँ अलिअलि कसरी लेख्ने र कस्तो प्रश्न, हजुर आइडिया, हजुर क्ल्युहरू अलिकति यो मलाई कस्तो लाग्छ भने लेखन पनि एउटा आइक्यू नै हो।
आइडियाहरू क्लुहरू
लेखनमा पनि विभिन्न आइक्यूको प्रयोग हुन्छ र विभिन्न स्रोत व्यक्ति सरहरूबाट चाहिँ यो लेखनको बारेमा मैले विभिन्न अध्ययन पनि गरेँ, स्वदेशी विदेशी। त्यो हुँदाखेरि लेखन पनि एउटा आइक्यू जस्तै बनाएर पढ्न सक्यो भने, यसलाई कौतूहलताको विषय बनाउन सक्यो भने राम्रो हुन्छ जस्तो लागेर मैले लेखनलाई अलिकति बढी जोड दिएँ र अहिले यसमा इन्ट्रेस्ट पनि मेरो यसमै छ सर।
त्यो तपाईँले भन्नुभयो भने जस्तो यो दुई तिनजना तिन चारजना टिचरहरूले तपाईँको प्रशिक्षकहरूले ती कुराहरूमा सहयोग गरिदिनु भयो, त्यस्तो कसैको नाम तपाईँलाई लिन मन लाग्यो भने कसको अग्रपङ्क्तिमा कसको नाम लिनुहुन्छ?
हजुर
ताकि आम दर्शकहरूले चाहिँ उहाँहरूसँग सम्पर्क गरेर आफ्नो लेखनलाई सुधार्न सक्नुहोस्।
हजुर, मैले विशेष त अब आइक्यूको एउटा चाहिँ तरिकाबाट चाहिँ कसरी पढ्ने भन्ने चाहिँ मैले फर्स्ट यो हाम्रो दोस्रो तेस्रो पत्रलाई कसरी आइक्यूको जस्तो तरिकाले पढ्ने भन्ने मोडालिटीमा जाने भन्नेमा चाहिँ मैले एउटा श्याम प्रसाद, हाम्रो श्याम भट्टराई भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ श्याम कुमार भट्टराई सर हजुर हुनुहुन्छ, सहमहाधिवक्ता पनि हुनुहुन्छ।
मोडालिटीमा श्याम कुमार भट्टराई सर हुनुहुन्छ।
उहाँबाट चाहिँ मैले कसरी चाहिँ उहाँले जसरी एउटा चाहिँ साइन्सको फर्मुला जस्तो बनाएर पढाउनुहुन्थ्यो, एउटा शब्द शब्दबाट चाहिँ शब्दको अर्थबाट चाहिँ त्यो विषयलाई बुझ्ने उहाँको एउटा क्ल्यु थियो, त्यो क्ल्यु पनि प्रयोग गरेँ।
हो,
दोस्रो भनेको एउटा फर्मुला जसरी म सम्पूर्ण अब श्रोताहरूलाई एउटा इक्जाम्पल पनि दिन चाहन्छु। जस्तो मैले पढ्दाखेरि कसरी एउटा भ्रष्टाचारको विषय पढ्दा करप्सन सी इक्वल्स टु, अनि त्यसपछि करप्सन भनेको चाहिँ एउटा चाहिँ अपर्च्युनिटी र अर्को प्लस त्यहाँ विलिङनेस हुनुपर्छ भनेर मैले चाहिँ पढाएको थिएँ। त्योभन्दा मैले C equals to W plus विलिङनेसको W plus अपर्च्युनिटीको हो C equal to O plus W भनेर मैले पढाएको थिएँ। यसलाई एउटा आइक्यूको तरिकाले पढेर यसलाई नै वास्तवमा यसकै सेरोफेरोमा लेख्न सकियो भनेदेखि हाम्रो विषयवस्तुभन्दा पर जाँदैन भनेर त्यसरी पनि अध्ययन गर्ने गरेको थिएँ सर।
एक्ज्याक्टली। यो त्यसरी अध्ययन गर्दाखेरि त्यो दीर्घकालीन पनि हुन्छ, लामो समयसम्म पनि रहन्छ है।
हजुर।
पक्कै पनि तपाईँले जुन नाम लिनुभयो आदरणीय श्याम कुमार भट्टराई सरको, वास्तवमा उहाँका आर्टिकलहरू पनि पढ्नुहोस्। म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, उहाँले लेखेका आर्टिकलहरू पढ्नुहोस्। त्यस्ता दिग्गज व्यक्तिहरूका आर्टिकलबाट धेरै कुराहरू थाहा हुन्छ, उहाँहरूले कसरी लेख्नुहुँदो रहेछ, कुनै पनि इस्युलाई कसरी डिल गर्नुहुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि जानकारी प्राप्त हुन्छ। अब थोरै लिखित पत्रतिरै म आउन चाहेँ होइन। धेरै मान्छेहरूले के भन्ने गर्छन् भन्दा, सर अरू पेपर त ठिक छ, म मेटेरियल पनि कलेक्सन गर्न सक्छु, पढ्न सक्छु, अध्ययन गर्न सक्छु, तर लिखित पत्र भनेको धेरै गाह्रो छ भनेर भन्नुहुन्छ। किन होला यस्तो? साँच्चै गाह्रो भएर उहाँहरूले भन्नुभयो कि किन त्यस्तो भन्नुभएको होला?
हजुर, यो यस्तो छ सर, यो लिखित भन्ने कुरो चाहिँ विषयवस्तु नबुझेसम्म चाहिँ साह्रै गाह्रो विषय हो। यो जिके पढे जस्तो डेट कण्ठ गरेर हुने कुरो होइन, यसको लागि अलिकति गहिराइमै गएर पढ्नुपर्ने हुन्छ।
होइन, कन्सेप्टमा बढी जानुपर्ने हो।
हजुर, हाम्रो एउटा चाहिँ समस्या के छ भने हामी सर्फेसली पढ्छौँ र सर्फेसली बुझ्छौँ र अलिकति डेप्थमा नजानु चाहिँ एउटा चाहिँ हाम्रो अलिकति ठुलो प्रब्लम पनि रहेको छ। मलाई लाग्छ मेरो मात्र होइन, सबैको त्यही थियो। र यसलाई चाहिँ हामीले कसरी पढ्नुपर्छ भनेदेखि अहिलेको यो इलेक्ट्रोनिक युगमा छ, हामी जुन कुरा पनि सर्च गरेर पढ्न सक्छौँ, जुन कुरा चाहिँ हामी अलिकति किताबबाट चाहिँ पत्ता लगाउन सक्दैनौँ, बुझ्न सक्दैनौँ, त्यस्ता कुरालाई हामीले नेटमा सर्च गरेर वा विभिन्न एउटा मात्र पुस्तक नपढी विभिन्न राइटरका पुस्तकहरू पढ्ने वा अझ सक्छौँ भने विदेशी राइटरको पनि बुकहरू पढ्ने, त्यो गर्दाखेरि हामी डेप्थमा पुग्न सक्छौँ। कुनै पनि विषयको शाब्दिक अर्थदेखि लिएर त्यो विषयको उत्पत्ति कसरी भयो, त्यसको अवधारणा के हो, यो सबै कुरा चाहिँ डेप्थमा बुझ्न सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ अलिकति हामी खोजेर पढ्ने बानीको विकास गऱ्यौँ भनेदेखि चाहिँ विषयवस्तुलाई, यो विषय हाम्रो जुन लिखित पेपर छ त्यसलाई पनि हामीले अरू जस्तै के अरे जिके जसरी नै हाम्रो समसामयिक जसरी नै खोजेर पढ्ने बानीको विकास गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ दिगो पनि बनाउँछ र साथसाथै हामीले खोज्ने बानीको विकास गराउँदाखेरि हामीले लङ टर्म एउटा चाहिँ हामीलाई सहयोग पनि गर्छ, हामीलाई सम्झिरहनलाई सहयोग पनि गर्छ त्यसले।
पक्कै पनि अलिकति खोजमूलक भएर त्यसलाई इन्ट्रेस्टिङ बनाएर पढ्नु पऱ्यो।
हजुर,
वास्तवमा त्यसो गऱ्यो भने लेखाइ गाह्रो छैन होइन।
लेखै गाह्रो छैन।
आम दर्शकहरूलाई साजनजीले के भन्नुभएको छ भने तपाईँ अलिकति खोजमूलक भएर अध्ययन गर्नुहोस्, अलिकति मिहिनेत गर्नुहोस्, थोरै अलिक इन्ट्रेस्टिङ तरिकाले त्यसलाई अध्ययन गर्ने बानी बसाल्नुहोस्। लेखाइ भनेको लेखन पेपर जुन छ, लिखित पत्र, त्यो पक्कै पनि त्यति सोचे जति गाह्रो छैन, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ है। वास्तवमा कतिपय मान्छेले के भन्छन् भन्दा यो लेख्नको लागि लेख्दाखेरि शाब्दिक क्षमता भन्छ नि, वर्ड पावर चाहिँ अलिक बढी चाहिन्छ भन्छन्।
हजुर। हजुर,
वास्तवमा तपाईँले आफ्नो अनुभवमा के लाग्छ?
मैले चाहिँ आफूले नायब सुब्बा पास गर्दा र अहिले चाहिँ यो शाखाको परीक्षा पास गर्दा यो शाब्दिक पावरको कुरो चाहिँ अलिकति कुनै कुनै जस्तो संविधानगत कुराहरूमा चाहिँ शाब्दिक अर्थले ठुलो भूमिका राख्छ। त्यसले त्यसको एउटा शब्दको अर्थले नै धेरै कुरो चाहिँ डिटरमाइन गर्ने हुन्छ भनेदेखि अरू कुरा चाहिँ जनरल हामीले सुनिने कुराहरू प्रयोग गर्न सक्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने सकेसम्म हामी जनरलै भन्नुपर्छ। किनभनेदेखि कहिलेकाहीँ चाहिँ हामीले दिने शब्दले चाहिँ हाम्रो जुन के अरे वा हाम्रो कपी चेक गर्ने हाम्रो सरहरू हुनुहुन्छ उहाँहरूसम्म नपुग्न सक्छ, हामीले दिन खोजेको मेसेज नपुग्न सक्छ। त्यही भएर हामीले जटिल शब्दहरूभन्दा सकेसम्म सरल, सहज र सामान्य शब्दको प्रयोग गर्दाखेरि अझै बेस्ट हुन्छ जस्तो लाग्छ सर।
सामान्य भन्न खोज्नुभएको तपाईँले अब सामान्य शब्दहरूको प्रयोग गर्ने, तर त्यसलाई एकदम बग्नु चाहिँ लेखाइ बग्नु पर्यो, सरर बग्नु पर्यो होइन।
लेखाइ एकदम सर, एकदम सर। हामीले तर संविधानका कुराहरू छन् भनेदेखि चाहिँ त्यस्ता कुराहरूलाई सकेसम्म चाहिँ जस्तो संविधानमा प्रयोग गरेका शब्द छन् त्यसलाई जस्ताको त्यस्तै उतार्न सक्यौँ भनेदेखि हाम्रो लेखाइमा अरूको भन्दा अलिक भिन्नता आउँछ। त्यसले गर्दाखेरि अलिकति हामीलाई अरूभन्दा भिन्न पार्न सक्छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
अनि एउटा छ नि, जस्तो अब कतिपय चाहिँ पाठकहरू जुन उम्मेदवारहरू हुन्छन् लोकसेवाका प्रतिस्पर्धीहरू, उनीहरूमा चाहिँ एउटा जहिले पनि एउटा प्रश्न दिमागमा उब्जिरहन्छ कि लेख्ने पेपरको सन्दर्भमा, त्यो के भन्दा कति नम्बरको प्रश्नको उत्तर लेख्दाखेरि कति लेख्ने, त्यसको कुनै मापदण्ड छ र तपाईँलाई के लाग्छ?
सरले यो प्रश्न चाहिँ साह्रै मलाई पनि दुविधात्मक प्रश्न सोधिदिनु भयो, तर मैले आफ्नो अनुभवको आधारमा भन्नुपर्दा हामीले कति नम्बरको प्रश्न सोध्यो भन्दा पनि कति त्यसले एन्सर उत्तर कति खोजेको छ भन्ने कुरालाई पहिला ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ त्यही प्रश्न 5 नम्बरमा सोधिराखेको हुन्छ, कहिलेकाहीँ त्यही प्रश्न 10 नम्बरमा सोधिराखेको हुन्छ। त्यो हुँदाखेरि हामीले अब त्यो प्रश्नले कति खोज्यो भन्ने कुराहरू ख्याल गर्नुपर्ने हुन्छ र त्यही अनुसारले चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। र 5 नम्बरमा मैले आफ्नो अनुभव भन्दाखेरि मैले 5 नम्बरमा करिब 1 पानाभन्दा अब हामी त्यस्तै कहिले पनि बढी लेखिने र 10 नम्बरको लागि लगभग 2.5 पाना 3 पाना यदि पानाको कुरा गर्दाखेरि, तर यदि त्यो पानामा विषयवस्तु समेटिनु पर्यो र हामीले त्यो प्रश्नले सोधेका कुराभन्दा बाहिर गएर लेख्नु भएन।
लेखाइलाई छोटो खँदिलो पार्न सक्नु पर्यो।
हजुर एकदम सर,
हामीले भन्न खोज्नु भएको लेखाइलाई खँदिलो पार्न सकियो, राम्रो लेख्न सकियो, सिलसिला मिलाएर लेख्न सकियो भने त्यो यति पेज उति पेज होइन, यति प्याराग्राफ भन्नाले अर्थ राख्दैन।
राख्दैन सर एकदम। अब धेरै धेरै श्रोताहरूलाई चाहिँ वा पाठकवर्गहरूलाई के छ भने मैले 10 नम्बरको प्रश्नमा 3 पाना 4 पाना लेख्नुपर्छ भन्ने छ, तर त्यो वास्तवमा लेख्न चाहिँ पर्ने हुन्छ, किनकि समय हामीलाई एउटा प्रश्नमा लगभग 15 मिनटको समय दिएको छ भनेदेखि हामीले हजुर हो हामीले अधिकृत तहको एउटा प्रश्न 10 नम्बरको प्रश्नको लागि लगभग हामीलाई 15 मिनटको समय हुन्छ।
अधिकृतको लागि
त्यो समयमा हामीले 15 मिनटमा कम्तीमा पनि 14 मिनटमा कति लेख्न सक्छौँ भनेर घरमा प्रयास गरी हेरौँ। त्यो प्रयास गरी हेर्दाखेरि तपाईँले लगभग मलाई लाग्छ 3 पाना लेखी भ्याउनुहुन्छ, आफूले जानेको कुरा लेखी हेर्नु होला। त्यो गर्दाखेरि तपाईँले कति लेख्नुपर्छ भन्ने कुरा आफै थाहा पाउन सक्नुहुन्छ, किनकि कुनै पनि विषयवस्तु आएको कुरो छ र लेख्न सकिन्छ भने 15 मिनटमा कति लेख्न सकिन्छ, त्योचोटि प्रयास गर्नु म सम्पूर्ण श्रोता वा र लोकसेवा तयारी गर्नु पाठकवर्गलाई यहाँबाट अनुरोध गर्न पनि चाहन्छु एकपटक।
वास्तवमा दर्शकहरू, तपाईँहरूले भनौँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन त्यो गरिहाल्नुहोस्। यस्ता इम्पोर्टेन्ट कुराहरू अझ पनि आउनेछन् पक्कै पनि। र त्यसै गरी हामी अझै पनि थुप्रै कुराहरू बाँकी नै छन् हाम्रा। र मलाई एउटा प्रश्नको उत्तर दिइदिनुहोस् न साजनजी, तपाईँ आफ्नो परीक्षा आफै लिनुहुन्थ्यो हो?
है एकदम सर, यो भन्दा चाहिँ आफूलाई पनि कता कता लाज पनि लाग्दो रहेछ, तर मैले आफ्नो परीक्षा
कसरी लिनुहुन्थ्यो?
मैले यस्तो गर्थेँ सर। अब यो पहिलो पत्रको परीक्षा त हामीले धेरैचोटि अब चाहिँ विभिन्न इन्स्टिट्युटहरूमा गएर पनि दिने गर्थ्यौँ। त्यो हुँदाखेरि त्यसमा चाहिँ समय व्यवस्थापनको कुरा एकदम राम्रो हुन्थ्यो। तर यो लिखित परीक्षाको एक्जाम चाहिँ म के गर्थेँ भनेदेखि पहिला सुरु एउटा प्रश्न म गोला प्रथाबाट एउटा प्रश्न छान्थेँ र एउटा प्रश्न यसरी एउटा प्रश्न गरेर 10वटा प्रश्न निकाल्थेँ म। र क्वेसनहरू हुन्छ नि हाम्रो विभिन्न इन्स्टिट्युटबाट निकालेका र विगतका प्रश्नहरू, त्यसरी र क्वेसनबाट गोला प्रथा माध्यमबाट 10वटा क्वेसन निकाल्ने र 3 घन्टा आफूले परीक्षा हलमा बसेकै जसरी 3 घन्टामा त्यो प्रश्नको हल गर्ने प्रयास गर्थेँ। आए पनि नआए पनि त्यो प्रश्न जसरी पनि लेख्ने प्रयास गर्थेँ र त्यसलाई पछि आफ्नो कपीमा पल्टाएर चेक गर्ने प्रयास गर्थेँ र कति पोइन्ट अटे, आफूले पढेका कुरा कति उतार्न सकियो, कति कम भए, यस्ता कुराहरू इभ्यालुएट गरेर फेरि त्यही प्रश्न अर्कोचोटि आफू फेरि लेख्थेँ। त्यसरी चाहिँ क्रम चलिरहन्थ्यो र लेखनमा चाहिँ अलिक सुधार पनि हुन्थ्यो कि जस्तो लाग्छ।
तपाईँको यो कुरा सुनिरहँदाखेरि हाम्रा थुप्रै दर्शकहरूले जिब्रो टोकिसक्नु भएको छ, आमामा 3-3 घन्टा कसरी लेख्नुहुन्थ्यो वास्तवमा भन्ने कुराहरू पक्कै धेरैको मनमा त्यो आएको होला। जसको जसको मनमा त्यो आएको छ वास्तवमा तपाईँहरूले नै सबैभन्दा बढी मिहिनेत गर्नुपर्ने देखिन्छ अब, किनभने हामी जति बेलासम्म प्र्याक्टिस गर्दैनौँ त्यति बेलासम्म सफल हुन सक्दैनौँ। त्यस कारणले लेख्ने प्र्याक्टिस गर्नुहोस्। साजनजीले घरमा गर्नुभएको जस्तै हरेक दिन एउटा दुईवटा प्रश्नहरू लेख्ने प्र्याक्टिस गर्ने त्यो बानीको पनि विकास गर्नुहोस्, अनि मात्र तपाईँको लेखन सुध्रिन्छ। र त्यति गर्नु भएपछि तपाईँलाई यो प्रश्न पक्कै पनि आउँदैन कि मेरो लेखाइ राम्रो छैन कि भन्ने प्रश्न तपाईँलाई पक्कै पनि आउँदैन। अब एउटा कुरा अर्को बताइदिनुहोस् न, यो जुन इक्जाममा एउटा डिबेट छ है, त्यो कस्तो भने कतिले प्याराग्राफमा लेख्ने गर्नुहुन्छ, कतिले चाहिँ बुलेटमा होइन पोइन्ट पोइन्ट बनाएर लेख्ने गर्नुहुन्छ, कुन मोडल चाहिँ उपयुक्त हुन्छ?
सरको यो प्रश्नको लागि चाहिँ मैले सरलाई एकदमै भित्र मनदेखि नै आभार व्यक्त पनि गरेँ। यो सबै मलाई पनि हुने र सबैलाई हुने यो प्रश्न, यसको एकदम जिज्ञासावाला प्रश्न हो। यसमा चाहिँ मैले के गर्थेँ भनेदेखि अब दुवैलाई समेटेर लानुपर्छ कि जस्तो लाग्छ सर मलाई चाहिँ। सकेसम्म जस्तो हामीले चाहिँ परिभाषा दिने बेला चाहिँ बुलेटमा नजाउँ, अलिकति चाहिँ हामी प्याराग्राफमा जाउँ र त्यसपछिको क्रममा हामीले जब हाम्रो तलका बडीवाला जुन पार्ट हुन्छ त्यसमा चाहिँ हामीले बुँदागत रूपमा लेख्ने, र फेरि निष्कर्षमा हामीले प्याराग्राफमा आउन सक्यो भने त्यो मिश्रितवाला उत्तर भयो भने हाम्रो प्याराग्राफ मन पराउने जाँचकी सरहरू र त्यसपछि आएर हाम्रो बुँदागत रूपमा एन्सर मन पराउने दुवै सरहरूलाई हामीले चाहिँ न्याय गर्न सक्छौँ र हाम्रो मार्क्समा धेरै उतार चढाव नहोला कि जस्तो लाग्छ सर मेरो अनुभवमा।
पक्कै पनि जस्तो कतिपय ठाउँहरूमा भनौँ न सुरुवातमा पृष्ठभूमि लेख्दाखेरि बिचमा लिङ्किङ, दुईवटा कुरालाई जोड्ने लिङ्किङ प्याराग्राफहरू हामीले लेख्यौँ भने र अन्तिममा कन्क्लुजन लेख्दाखेरि पक्कै पनि ती कुराहरूलाई हामीले प्याराग्राफमा लेख्दा राम्रो हो, होइन? किनभने त्यो लेखनको सुन्दरता भनेकै त्यही पक्ष हो जस्तो लाग्छ मलाई पनि, होइन? र एउटा आम मनोवृत्ति भनौँ न, मनोविज्ञान कस्तो छ भने परीक्षा हलमा गइसकेपछि धेरै उम्मेदवार परीक्षार्थीहरूले चाहिँ राम्ररी लेख्न सक्नुहुन्न। मैले त अझ कतिसम्म पनि देखेको छु भन्दा 5-7 मिनटसम्म त्यो परीक्षार्थीको हात नै चल्दैन। अथवा परीक्षा हलभित्र छिरिसकेपछि लेखनलाई राम्रो बनाउनलाई चाहिँ के छ तपाईँको उपाय भन्ने?
यसको लागि चाहिँ सर मैले सर्वप्रथम चाहिँ सबै साथीहरूलाई के भन्न चाहन्छु भने हामीले पहिले जब प्रश्नपत्र हाम्रो हातमा पर्छ पहिले पटक हामीले प्रश्न चाहिँ एकचोटि गहन अध्ययन नगरिकन सरल र सिलसिलेवार तरिकाले 1 देखि 10 नम्बरसम्म जाने र त्यसपछि हामीले 10 नम्बर हामीलाई सबैभन्दा सहिलो लाग्छ वा 8 नम्बर सहिलो लाग्छ, 7 नम्बर, जुन नम्बर सहिलो लाग्छ त्यसबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। किनकि हामीले त्यो गर्दा अन्य प्रश्नको लागि समय व्यवस्थापन गर्न सकिन्छ। र दोस्रो म चाहिँ सबै साथीहरूलाई के पनि भन्न चाहन्छु भने एउटा घडी पनि लिएर जानु होला एक्जाम परीक्षाभन्दा। हामीले कुन प्रश्नलाई कति न्याय गर्ने भन्ने कुरा हाम्रो समय व्यवस्थापनले भन्छ। त्यही भएर हामीले सबै प्रश्नलाई उत्तिकै महत्त्व र न्याय गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा घडी आफ्नो साथमा लिएर जानु होला र प्रत्येक प्रश्नलाई उत्तिकै न्याय गर्न सक्नुभयो भने लिखितमा सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ सर।
यो वास्तवमा भनौँ न इक्जाम हलमा गइसकेपछि मनोवृत्ति कस्तो हुन्छ भन्दा ओहो गाह्रो प्रश्न आयो, हो यो प्रश्न चाहिँ कसरी सल्भ गर्ने होला, अथवा पहिलेदेखि त्यो सोच्ने होइन। जब तपाईँको हातमा प्रश्नपत्र पर्छ तपाईँ थालिहाल्नुहोस्, होइन, आफ्नो काम गर्न थालिहाल्नुहोस्, लेख्न थालिहाल्नुहोस्। गाह्रो र सजिलो भन्ने त प्रश्नपत्र त मिश्रित रूपमा आउँछन्, त्यसलाई तपाईँले कसरी डिल गर्ने भन्ने कुरा हो। र हामीले जुन पहिलो प्रश्न डिल गर्छौँ त्यो पहिलो प्रश्न डिल गर्दाखेरि नै समय व्यवस्थापन गर्न सक्यो भने हाम्रो लेखाइ ट्र्याकमा आउँछ, होइन?
एकदम सर,
होइन भने पहिलो प्रश्नमै हामीले लगभग 90% मलाई लाग्छ 90% जति जुन परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूले पहिलो प्रश्नको डिल गर्दा समयमा सक्नुहुन्न र त्यही प्रश्न समयमा नसक्दाखेरिको भनौँ न दुर्गति उहाँले भोग्नुहुन्छ र अर्को प्रश्नमा दबाब पर्दै जान्छ, दबाब पर्दै जान्छ र त्यो टाइम म्यानेज गर्नको लागि उहाँलाई एउटा प्रश्न छोड्नुपर्ने हुन्छ अन्तिममा।
एकदम सर। हुन्छ।
त्यस कारणले पहिलो काम के गर्नुहोस् भने पहिलो प्रश्न तपाईँले जुन सल्भ गर्नुहुन्छ त्यसलाई समयमा सक्ने प्रयास गर्नुहोस्, तपाईँको आधा लेखनको प्रेसर त्यहीँबाट हटेर जान्छ। र नडराइकन लेख्नुहोस्, किनभने त्यो लेखन भनेको सबैलाई उत्तिकै गाह्रो हो, सबैलाई उत्तिकै समय व्यवस्थापन गरेर लेख्नुपर्छ। र अन्तिममा अब जाँदा जाँदै आम दर्शकहरूलाई, पाठकहरूलाई, जुन लोकसेवाका प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूलाई केही विशेष भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त यहाँसम्म बोलाएर एउटा आफ्नो अनुभव सेयरिङ गर्नको लागि मलाई चाहिँ बोलाउनु भएकोमा आदरणीय गुरु गोकर्ण प्रसाद उपाध्याय सरलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई पनि के भन्न चाहन्छु भने लोकसेवामा निरन्तरता दिने मान्छेको कहिले पनि हार हुँदैन। लोकसेवा तयारी गर्ने मान्छेहरूले कहिले हार मान्नु पनि हुँदैन। र लोकसेवा भन्ने कुरो कुनै एकदमै गाह्रो गर्न, पास गर्न एकदम गाह्रो चिज पनि होइन। मैले पनि के अरे दुईवटा एक्जाम चाहिँ पास गरेर आएँ, तर त्यो दुईवटा एक्जाम पास गर्नुभन्दा अगाडि मसँग लोकसेवाको पाठ्यक्रम, लोकसेवाबारे ज्ञान शून्य नै थियो। त्यो हुँदाखेरि लोकसेवा एकदमै हामीसँग के अरे कस्तो छ जस्तो लाग्छ भने हामीले थाहा नपाएको चाहिँ हो कि जस्तो लाग्छ मलाई। हामीले त्यसमा आइसकेपछि धेरै कुरा थाहा पाउँछौँ। त्यो हुँदाखेरि सबै साथीहरूलाई के भन्न चाहन्छु भने पहिला त यो तयारी गर्ने क्रममा तपाईँ जुन पदको तयारी गर्दै हुनुहुन्छ वा श्रेणीको तयारी गर्दै हुनुहुन्छ, पहिला सुरु त्यसको पाठ्यक्रम राम्रोसँग चाहिँ तपाईँले निहाल्नुहोला। त्यसपछि दोस्रो क्रममा तपाईँले विभिन्न लेखकहरूले लेखेका पुस्तकहरूलाई पनि एकचोटि अध्ययन गर्नुहोला। एउटै पुस्तक पढ्दाखेरि चाहिँ के हुन्छ भनेदेखि सबै कुरालाई, सबै परिवेशलाई समेट्न सकिएको हुँदैन। त्यो हुँदाखेरि विभिन्न पुस्तकहरू अध्ययन गर्नुहोला र लेखाइलाई, विशेष गरी लेखाइलाई चाहिँ जोड दिएको हाम्रो यो कार्यक्रम पनि रहेकोले लेखाइलाई चाहिँ के गर्नुहोला भनेदेखि मैले आफूले पनि सजेसन के गर्छु सबैलाई भने सो परीक्षा प्रणाली, एउटा चाहिँ परीक्षा प्रणाली आफ्नो विकास गर्नुहोला र एक्जाम परीक्षा दिनुभन्दा अगाडि पहिला सुरु पढ्नु पनि होला। फेरि सिधै केही नपढिकन परीक्षा आफूले आफ्नो लिन थाल्यो भने त्यो पनि सम्भव नहुँदैन। त्यो त पहिला पढ्ने, त्यसपछि परीक्षा लिने र त्यसको आफै मूल्याङ्कन आफै गर्ने। किनभने सबैलाई भनिन्छ नि, सबैलाई ढाँट्न सकिन्छ, आफूलाई ढाँट्न सकिन्न भनिन्छ।
त्यो हुँदाखेरि तपाईँले आफूलाई कति मार्क्स दिन सक्नुहुन्छ 10 मा, मैले यति लेख्दाखेरि तपाईँले आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ आफ्नो पढाइको पनि। र यस्तो कार्यक्रम सञ्चालन गर्नुभएकोमा म गोकर्ण सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमले चाहिँ विभिन्न श्रोताहरूलाई जो चाहिँ हाम्रो भ्याली बाहिर हुनुहुन्छ, जो चाहिँ काठमाडौँ आएर पढ्नलाई वञ्चित हुनुहुन्छ जागिरको क्रमले वा चाहिँ आफ्नो अध्ययनको कारणले, उहाँहरूलाई सहयोग पुग्ने कार्यक्रम भएकोले गोकर्ण सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद साजनजी। पक्कै पनि हामी यस्तै कुराहरू लिएर यहाँहरू समक्ष फेरि पनि आइरहनेछौँ र यस्ता कुराहरू, नयाँ कुराहरू, केही विशेष किसिमका अनुभवहरू सेयर गर्नेछौँ र त्यसको लागि तपाईँले ती सूचनाहरू तुरुन्तै पाउनुहोस् र चाँडै त्यस्ता कुराहरूको इन्फर्मेसन पाउनुहोस्। त्यसका लागि तपाईँले साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र यो कार्यक्रम हेरेर केही फिडब्याकहरू दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हस्, नमस्ते।